भदौ 1 गतेबाट लागू भएको नयां मुलुकी संहिताको व्यवस्था अनुसार पारिवारिक तथा सामाजिक अन्यायमा परेका पत्नीपीडित पुरुषहरू न्याय खोज्दै अदालत जाने क्रम बाक्लिएको छ। यसअघि महिलाले मात्र स्थानीय निकाय हुँदै पुरुषसँग सम्बन्ध विच्छेद प्रक्रिया अघि बढाउन पाउने कानूनी व्यवस्था रहेकोमा नयां मुलुकी संहिताले पुरुषलाई समेत यो सुविधा दिएको छ। श्रीमानले चाहेमा पनि सम्बन्ध विच्छेदका लागि कानूनी प्रक्रियामा जान सक्ने व्यवस्था कार्यान्वयनमा आएपछि काठमाडौं जिल्ला अदालतमै त्यस्ता प्रताडित पुरुषहरू छोडपत्र सम्बन्धी निवेदन लिएर जान थालेका छन्।
भाद्र 1 गतेदेखि पुरुष र महिला दुवै अदालतमा आउन सक्ने व्यवस्था गरेको छ। त्यसपछि अहिले यो 1 गतेदेखि 8 गतेसम्म 15 थान मुद्दाहरू चाहिँ डिभोर्सको मुद्दाहरू परेको अवस्था छ।
नयां मुलुकी संहिता अनुसार श्रीमानले उचित कारण सहित छोडपत्र दिन चाहेमा श्रीमतीलाई आधा सम्पत्ति दिनुपर्ने र श्रीमतीले छोड्न चाहेमा अंश दिनु नपर्ने व्यवस्था छ। यही व्यवस्थामा टेकेर एक साताको अवधिमा उपत्यका बाहिरका जिल्ला अदालतमा समेत पत्नीपीडित पुरुषको मुद्दाको चाप बढेको छ। छोडपत्रका लागि पुरुषहरू सोझै अदालत जान सक्ने सुविधापछि वर्षौंदेखि पारिवारिक तनाव सामना गरिरहेका पुरुषहरू नयां मुलुकी ऐनको व्यवस्था अनुसार सम्बन्ध विच्छेद गराई पाऊँ भनी निवेदन हाल्न थालेका हुन्।
अहिले जुन यहाँ आइसकेका मुद्दाहरू चाहिँ जति आएका छन् त्यसलाई हेर्दाखेरि यहाँ चाहिँ श्रीमतीले अलिकति आफ्नो पारिवारिक बेमेलका अथवा पारिवारिक प्रेसर किसिमका प्रेसर गर्ने, त्यसपछि चाहिँ विदेश जान खोज्ने, घरबाट चाहिँ छुट्टिन माग गर्ने होइन, र चाहिँ उसले चाहिँ विभिन्न किसिमको चाहिँ मानसिक र शारीरिक टर्चर दिएको भन्ने किसिमको चाहिँ देखियो छ अहिले।
यसरी मुद्दा दायर गर्ने धेरै पुरुषले श्रीमती साथमा नबसेको, यातना दिने गरेको, कमाएको पैसा दुरुपयोग गरेको लगायतका कारण खुलाएका छन्। यसअघिको मुलुकी ऐनमा महिलाले सोझै अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न सक्ने अधिकार रहेकोमा केही महिलावादीबाट यसको चरम दुरुपयोग भएको भन्ने सामाजिक गुनासोको आधारमा नयां मुलुकी ऐनमा नयाँ व्यवस्था गरिएको हो। यसले समाजमा केही सकारात्मक र पारिवारिक जीवनमा धेरै नकारात्मक घटना सिर्जना गर्न सक्ने समाजशास्त्रीहरूको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।